नमस्कार दर्शकवृन्द, टेक युवान युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले गुगल म्यापको बारेमा केही जानकारी गराउनको निम्ति यो भिडियो तयार पार्दैछु। भिडियोमा देखाए जस्तै आफ्नो गाउँ, टोल, छिमेक, स्कुल र बाटोघाटो र व्यापार व्यवसायलाई कसरी गुगल म्यापमा राख्ने भन्ने कुराको जिज्ञासा धेरैमा हुन सक्छ। हामीले यो सबै सजिलै तरिकाले आफ्नो मोबाइलको गुगल म्याप सेटिङबाट नै गर्न सक्छौँ। यो सबै जान्नको लागि हामीले यो भिडियोलाई अन्त्यसम्म हेर्नुपर्ने हुन्छ र म यो सबै कसरी गर्ने भन्ने कुराको जानकारी दिनुभन्दा अगाडि म एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरुले टेक A1 YouTube channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र म यो अब हामीले कसरी सेटिङ गर्ने भन्ने कुराको जानकारीतर्फ लाग्छौँ। आउनु सुरु गरौँ। सबभन्दा पहिले हामीलाई हाम्रो लोकेसन एड गर्नको लागि सबभन्दा पहिले त हामीलाई नेटको आवश्यकता पर्दछ। यदि नेट भएन भने हाम्रो लोकेसन गुगल म्यापमा एड हुँदैन। त्यसैले हामीसँग नेट भइसकेपछि हामीले आफ्नो मोबाइलको लोकेसनलाई अन गर्नुपर्ने हुन्छ। मैले अगाडिदेखि नै अन गरेर राखेको छु। त्यसपछि हामीले आफ्नो मोबाइलको गुगल म्याप भन्ने एप्सलाई ओपन गर्नुपर्ने हुन्छ। यो ओपन भइसकेपछि हाम्रो लोकेसन देखाइसकेको छ। अब त्यो लोकेसन हाम्रो यो लोकेसन हो। यो लोकेसनमा हामीले के राख्ने हो? हामीले यो लोकेसनमा हाम्रो यो लोकेसनमा होटल छ कि घर छ कि या अन्य व्यापार व्यवसाय छ कि स्कुल छ, यो लोकेसनको नाम के राख्नुपर्ने हो? त्यो राख्नको लागि सबैभन्दा पहिले हामी यो बायाँ साइडमा रहेको सबभन्दा माथि रहेको तीनवटा धर्सा राखिएको छ, त्यहाँ गएर क्लिक गर्ने। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यसमा रहेको सबैभन्दा तल हेर्दै जाने अनि एड अ मिसिङ प्लेस भन्ने राखिएको छ, त्यहाँ गएर क्लिक गर्ने। जब हामीले यति गरिसकेपछि त्यसपछि हाम्रो एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसलाई हामीले फुलफिल गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले हामीले होटल, घर जे राख्ने हो त्यसको नाम राख्ने हो। इक्जाम्पल मैले टिएमसी भनेर नाम राखेँ। त्यसपछि यो मेरो के हो, यो क्याटेगोरी रेस्टुरेन्ट भनेर राख्छु इक्जाम्पलको लागि। अनि यो लोकेसन चाहिँ अब अपलोड गर्नुपर्ने हुन्छ। हामीले केही गर्नु पर्दैन यो लोकेसनको लागि। यो अपलोड लोकेसन अन म्याप भनेर भनेको छ, त्यहाँ गएर हामीले क्लिक गरे पुग्छ। यति भइसकेपछि हाम्रो लोकेसन देखाउँछ। यो चाहिँ मैले हाम्रो लोकेसन देखाइसकेपछि हामीले यो लोकेसनलाई कहाँनिर हो हाम्रो लोकेसन, त्यहाँ गएर एकदम जुम गरेर कहाँनिर हुन्छ त्यहाँ गएर जति जुम हुन्छ त्यहाँसम्म जुम गरेर हामीले यो लोकेसनलाई एड गर्नुपर्ने हुन्छ। अब यति जुम छ, मैले इक्जाम्पलको लागि यहाँ राखेको छु। अब यति गरिसकेपछि बायाँ साइडमा सबभन्दा माथि रहेको ओके भनेर दिएको छ, त्यहाँ गएर ओके गर्ने। यति गरिसकेपछि फेरि लेफ्ट साइडमा माथि गएर सेन्ड भनेर राखेको छ, सेन्ड गर्ने। त्यसपछि हामीलाई फोटो पनि माग्छ। अप्सन दुईटा हुन्छ, photo add photo, add photo र नो भनेर दिएको छ। हामीले फोटो राख्नु छ भने त्यहाँ माथि गएर क्लिक गर्ने र फोटो छैन भने, राख्नु छैन भने तल नो भनेर राख्दा हुन्छ। यति गरिसकेपछि गुगललाई मेसेज गइसकेको छ। अब उसले पछि मेसेज आफै सेन्ड गर्छ। यति गरिसकेपछि हाम्रो लोकेसन एड भइहाल्छ गुगल म्यापमा। हस्त दर्शकवृन्द, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो?